म टोल्सन भुजेल। आज म लेखक श्रीकृष्ण श्रेष्ठज्यूले लेख्नुभएको उपन्यास जङ्गबहादुर राणाको वाचन लिएर उपस्थित भएको छु। आशा छ यस उपन्यासले हजुरहरूलाई मनोरञ्जन दिलाउनेछ र यस उपन्यासको अरू अपडेटेड भिडियोको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई पनि लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। र यस उपन्यासलाई जरैदेखि जान्नका लागि कृपया सिजन 1 को एपिसोड 1 देखि हेरिदिनुहोला। धन्यवाद। केही दिन पश्चात युवराजको राजदरबार फिर्ता सवारी भयो। जङ्गबहादुरले देखाएको बहादुरी काठमाडौँ खाल्डोभरि चर्चित थियो। सवारी साथमा गएकी बहारलाई त दरबारमा सब नानीहरूले घेरेर यसबारे जान्न खोजे। बहारले पनि खुब बढाइ चढाइ गरी उक्त घटना सुनाइन्। पुतली पनि चकित थिइन्। जङ्गबहादुरको साहस र बहादुरीमा उनी दङ्ग परिन्। दोहोऱ्याइ तेह्राइ यो कुरा उनीहरूले सुनिसकेकी थिइन्, तर अझै पनि तिनीहरूको मन भरिएको थिएन। अहिले पनि बहारलाई एक्लै भेटिन् पुतलीले। फेरि पनि त्रिशुलीकै प्रसङ्ग चल्यो। कुरा पुतलीकै प्रियतमको चल्यो। बहार भन्दै थिइन्, थाहा छ पुतली, कप्तान साहेब घरिघरि हाम्रो क्याम्पतिर चियाउनुहुन्थ्यो। पहिले त थाहा भएन किन होला भन्थे, तर पछि थाहा भयो नि किन होला भन् त। म के जान्नु, पुतलीले भनिन्। अँ मोरी, म के जान्नु भन्छेस्, अस्ति बगैँचामा जोल्ठिँदा नि, बहारले भनिन्। पुतलीले भनिन् अनि, आ त्यो त तर्सेर लडे कि नि। बहारले थपिन्, त्यसैले होला कप्तान साहेब घरिघरि यताउता चियाउने होइन त। पुतली लजाइन् र भनिन्, खोइ के थाहा, अँ भन्न अनि के भयो? अनि बहारले थपिन्, के हुनु नि, कप्तान साहेब त खोइ मेरी पुतली भन्दै पुतली पो खोज्दै हिँड्दा रहेछन्। धत, के नचाहिने कुरा गरेको होला, पुतली लजाइन्। तर तिनको मनमा आनन्दको तरङ्ग फैलियो, मुटुको ढुकढुकी बढ्न थाल्यो। समय बित्दै गयो, तर युवराजको लहडीपनामा केही कमी आएन। करिब 2 महिना पछिको कुरा हो। एक दिन उनी सहर घुम्दा घुम्दै ब्रह्माटोल स्थित 12 वर्ष इनारमा आइपुगे। यो इनार 12 वर्षमा एक पटक खोलिन्थ्यो र त्यस बेला सफा गरी पूजाआजा गरिन्थ्यो। निकै गहिरो यो इनारमा त्यही स्थानीय निवासीहरूले मृत जनावरहरूको हाडखोर पनि फ्याँक्ने गर्थे। सधैँझैँ सवारी साथ अङ्गरक्षक जङ्गबहादुर हुनु पनि स्वाभाविकै थियो। प्रत्येक 12 वर्षमा खोलेर सफा गरिने सो इनार देखेपछि अचानक युवराजले एउटा मजाको कुरा सम्झे अनि जङ्गबहादुरतर्फ फर्केर हुकुम भयो, जङ्गे, यो इनार त निकै गहिरो छ, पानी कति होला? सरकार, पानी त छैन भन्छन्, अहिले त पुरिएको छ रे, अब सफा गर्ने बेला यसै पाली भन्छन्, जङ्गबहादुरले अदब साथ जवाफ दिए। यो इनारमा हाम फाल्न सक्छस् जङ्गे? युवराजको यस अप्रत्याशित प्रश्नले जङ्गबहादुर हडबडाए। उनीहरूलाई फेरि त्रिशुलीकै घटनाको सम्झना भयो। जङ्गबहादुरले मुन्टो निहुराई सोचिरहेको देखेर युवराजले फेरि थपे, त त धेरै बहादुरी छस्, ल यहाँ पनि हाम फालेर देखा त मलाई। युवराजको जिद्दीपनासँग परिचित जङ्गबहादुरले अर्को उपाय केही नदेखेपछि भने, सरकारको जो हुकुम, तर यसको लागि कुनै अर्को दिन गर्न सेवक मन्जुर छ। अहिले त यसको मुख नै बन्द गरिएको छ। कुनै दिन तोकेर यो तालचा सब खोल्न लगाएर सरकारको सामु म यस इनारमा हाम फाल्नेछु। जङ्गबहादुरको यो भनाइ चित्त बुझ्यो युवराजलाई। अनि त्यो दिन पनि तोकियो। यस घटनाले जङ्गबहादुरका पिता काजी बलनर सिंह निकै चिन्तित भए। बारम्बार आफ्ना छोरामाथि आइपरेका यस्ता विपत्तिहरूले गर्दा उनी दुखी हुनु स्वाभाविकै थियो। काजी बाल नरसिंहले त्यस इनारबारे सोधपुछ गरे। त्यहाँका बुढापाकाहरूसँग राय सल्लाह गरे। इनारमा पानी त धेरै कम भएको जानकारी उनीहरूले पाए, तर त्योभन्दा पनि चिन्ताको विषय के थियो भने त्यस इनारमा वर्षौंदेखि जनावरहरूको हाडखोर फ्याँकिने गरेकोले त्यसबाट चोटपटक लाग्ने धेरै सम्भावना थियो। धेरै सोच विचारपछि उनीहरूलाई एउटा उपाय सुझ्यो अनि त्यही उपाय अवलम्बन गर्न उचित ठाने। यसअनुसार उनीहरूले एक दिन अगाडि नै त्यस इनारमा थुप्रै कपासका गाँठहरू खसाल्न लगाए। यो कुरा एकदम गोप्य तवरले सम्पन्न गरियो। भोलिपल्ट काठमाडौँ 3 सहरमै हल्ला भइसकेको थियो। कप्तान जङ्गबहादुर युवराजको आज्ञाले 12 वर्ष इनारमा हाम फाल्दैछन् रे। जङ्गबहादुरका सम्पूर्ण कार्यहरूले गर्दा अब उनको नाम नसुन्ने मानिसहरू सायदै कम थिए होला। त्रिशुलीमा हाम फालेको अहिले भर्खरै 2 महिना त भएको थियो। यी अदम्य साहसी युवकलाई सो इनारमा हाम फालेको हेर्न तिनै सहरबाट भिड ओहिरिन थालेको थियो। यता ठिक समयमा युवराज सुरेन्द्रको सवारी पनि भइसकेको थियो। वैशाख महिनाको त्यस टन्टलापुर घाममा पनि त्यत्रो भिड जम्मा भएको थियो।
उत्सुक भिडलाई निहाल्दै जङ्गबहादुर पनि त्यहाँ उपस्थित भए। सारा भिडमा काने खुसी चल्न थालेको थियो जङ्गबहादुरलाई देखेर। जङ्गबहादुरले अलि विशेष प्रकारको मोटो र बाक्लो जुत्ता लगाएका थिए। बाँकी पोसाक सामान्य थियो र कम्मरमा मोटो पटुका बाँधेका थिए। युवराज सुरेन्द्रलाई अभिवादन गरे जङ्गबहादुरले। लौ जङ्गे, अब देखा तेरो बहादुरी फेरि एकपटक। सरकारको जो हुकुम भन्दै जङ्गबहादुरले चारैतिर हेरे। त्यस भिडमा उनीहरूले आफ्ना चिन्तित पितालाई देखे। व्याकुल मन लिएर उभिएका भाइहरू देखे। सब आफन्तको मनमा पीडा थियो, पीर थियो, व्यथा थियो। अर्कोतिर उभिएका मानिसहरूमा व्यग्रता थियो, उत्सुकता थियो। तर युवराजलाई यो बस एक मनोरञ्जक खेल थियो। जङ्गबहादुरले इनारलाई चारैतिरबाट परिक्रमा गरे अनि बिस्तारै इनारको डिलमा चढेर उभिए। उनीहरूले इनारभित्र हेरे। इनारको गहिराई अनुमान गर्ने प्रयास गरे, तर भित्री अन्धकार थियो। त्यो अन्धकूप मानव जङ्गबहादुरलाई निल्न मुख बाएर बसिरहेको थियो। इनारको डिलमा उभिएरै फेरि जङ्गबहादुरले आफ्नो दृष्टि चारैतिर घुमाए। एकछिन अगाडिसम्म होहल्ला भइरहेको स्थान अहिले अचानक शान्त भयो। कसैले जादु गरे जस्तै मानव समयको गति नै एक क्षण रोकियो। सबैको ध्यान जङ्गबहादुरमै केन्द्रित भयो। सायद त्यसबेला कुनै रुखको पत्ता झरेको भए त्यस आवाज पनि सुनिन्थ्यो होला। यस निस्तब्ध वातावरण चिर्दै जङ्गबहादुरको स्वर गुन्जियो, जय गोरखनाथ। यस आवाजको साथै जङ्गबहादुरको शरीर इनारभित्र बिलायो। आश्चर्य तथा भय मिश्रित दर्शकहरूको चित्कारले त्यस स्थान गुन्जमय भयो। तुरुन्तै काजी बलनर सिंह र जङ्गबहादुरका भाइहरू दौडिए इनारतर्फ। डोरी खसालियो। जङ्गबहादुरलाई त्यसै डोरीको मद्दतले बाहिर तानियो। युवराज सुरेन्द्र अति प्रसन्न भए। एकपटक फेरि जङ्गबहादुरको शौर्य गाथा सबले घर घरमा र गाउँ गाउँमा पुर्याए। तर जङ्गबहादुरका पिताको होसियारीको बावजुद पनि जङ्गबहादुरले यस घटनामा दायाँ खुट्टाको कुर्कुच्चामा अलिकति चोट लाग्यो। वर्षौंदेखि जम्मा भएको हाडखोरले उनीहरूको कुर्कुच्चा अलिकति काट्यो। तुरुन्तै त्यहीँ उपस्थित वैद्यराजहरूले आवश्यक मलमपट्टि गरे। हस् त, यो एपिसोड यतिमै समाप्त भएको छ। यस सिजनको अर्को एपिसोड लिएर म छिट्टै हाजिर हुनेछु। हजुरहरूलाई यो एपिसोड कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरेर मलाई जानकारी गराउनुहोला। तबसम्मलाई मेरो च्यानल हेरिदिनु भएकोमा thank you, take care and please stay tuned with me.